यहाँ हेर्नुहोस्, यो गेट जुन मैले तपाईहरुलाई देखाएँ है, यो भित्र जाने बाटो अनि गेट। अब यस्तो प्यारो ठाउँलाई चाहिँ कहिलेदेखि चाहिँ चेन्ज गर्यो होला यो है। अब दुःख लाग्छ मलाई त, तर साँच्ची भनेको यति सुन्दर ठाउँलाई अब अहिले अर्कै बनायो। नमस्ते मेरो सम्पूर्ण साथीहरूमा, मेरो आफन्तहरूमा। आज यस्तो फोटो देखाउँदैछु जो चाहिँ ब्रिटिस कालमा एउटा ऐतिहासिक ठाउँ थियो, अति नै महत्त्वपूर्ण ठाउँ थियो। अनि अहिले यो ठाउँमा के छ भन्ने कुरा पनि म देखाउने कोसिस गर्छु। हजुरहरूले अन्तसम्म हेर्नुहोला भिडियो, अनि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। जो नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्ता इतिहासहरू चाहिँ म हरेक दिन लिएर आउने गर्छु। यो हो भिक्टोरिया पार्क हाम्रो दार्जिलिङको पुरानो समयको, अनि यसलाई मैले अझै सुन्दर तरिकाले देखाउने कोसिस गरेको छु। तपाईहरुले सदाझै हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो दार्जिलिङमा यस्तो ठाउँ पनि थिएछ भन्ने कल्पना गर्दा पनि होइन जस्तो लाग्छ। अब अहिले यो ठाउँ अब अहिले पनि सुन्दरै छ, तर अब मेरो मनको कुरा चाहिँ के हो भने जुन कुरो पहिला थियो, ऐतिहासिक ठाउँ हो नि त त्यो होइन, ब्रिटिसहरूले बनाएको पार्क थियो भने त्यसलाई पार्क नै रहनु दिएको भए अझै महत्त्वपूर्ण भएर जान्थ्यो होला यो ठाउँ जस्तो लाग्छ मलाई। हुन त अहिले यहाँ पार्क छैन। अनि यसको इतिहास चाहिँ कसरी जोडिएको छ भन्दाखेरि चाहिँ यो भिक्टोरिया पार्कको नाम चाहिँ कसरी दिएको रहेछ भन्दाखेरि चाहिँ सन् 1837 देखि 1901 सम्म जब बेलायतीहरूले हाम्रो पहाडमा एकदम जोडतोडमा उन्नति गरिरहेको थियो, त्यस समयमा चाहिँ एउटा बेलायतको महारानीको नाममा चाहिँ यो भिक्टोरिया पार्क राखिएको थिएछ। महारानी भिक्टोरिया भनेर भनिन्थ्यो अरे। अनि त्यस समयमा उहाँको सम्मानमा चाहिँ यो नाम राखिएको रहेछ। अब यो ठाउँमा त्यस समयमा चाहिँ जो पनि त्यहाँ रानी हुनुहुन्थ्यो, उहाँ रानी चाहिँ यहाँ गएर रेस्ट गर्ने, वक गर्ने गर्थे अरे। इतिहासले चाहिँ त्यस्तो भन्छ साथीहरू। अब यो इतिहासहरू हो, कहाँसम्म सत्य हो मैले पनि देखेको छैन है। हजुरहरूलाई पनि केही थाहा छ भने भन्नुहोला। अनि यसलाई पनि मैले नयाँ सुन्दर तरिकाले बनाएको छु, अति नै प्यारो देखेको छ हेर्नुहोस् साथीहरू। त्यसले गर्दा मैले भनेको यहाँ हेर्नुहोस् त, अब यो ठाउँलाई अहिले यत्तिकै रहनु दिएको भए अनि पर्यटकहरूको लागि घुम्ने ठाउँ या हामी जो स्थानीय बासिन्दाहरू छ उहाँहरूको लागि एउटा वक गर्ने ठाउँ बनाइदिएको भएदेखि कति सुन्दर हुन्थ्यो होला। अब यो ठाउँलाई मैले देखाउनु लागिलाई नयाँ फोटो खोजेँ, तर एक्ज्याक्ट यही ठाउँ देखाउनु सकिनँ मैले, किनभने अब यो पुरानो फोटोहरू जब ब्रिटिसहरूले खिचेको थियो त्यस समयमा दार्जिलिङ एकदम खुल्ला थियो, कुनै पनि ठाउँबाट रुकावट थिएन फोटो खिच्नुको लागि। त्यसले गर्दाखेरि हरेक एङ्गलबाट फोटोहरू खिचेको देख्न सक्नुहुन्छ हजुरहरूले। अब अहिले पोसिबल छैन यो ठाउँ जस्तो छ त्यस्तो खिच्छु भनेर हुँदैन, किनभने धेरै बिल्डिङहरूले छेकेको छ होइन, अग्लो अग्लो अब यस्तो ठुलो ठुलो घरहरू बनिएको छ। त्यसले गर्दा पनि मैले कोसिस गर्दा गर्दा पनि देखाउन सकिनँ, र पनि मैले कोसिस गरेको छु है, जहाँसम्म हुन्छ हेर्नु होला। अनि यो भिक्टोरिया पार्क अब अहिले चाहिँ के छ भनेर हामीले यसो खँगाल्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ, यो हो हाम्रो भानुभवन दार्जिलिङको। अनि पुरानो समयमा यो भित्र चाहिँ भिक्टोरिया पार्क थिएछ। यसको बनावट, जमिनको बनावटहरू, अगाडिपट्टिको बाटो, गेटहरू केही पनि बदलेको छैन। हेर्नुहोस् है तपाईँहरूले, यो हो अहिलेको लेटेस्ट फोटो है। यहाँ वरिपरि यो गेटभित्र पस्ने भयो, यहाँ अगाडिपट्टि हाम्रो चौरास्तादेखि यता मल रोड आउने बाटो होइन, माथिल्लोपट्टि हाम्रो एन्ड्रु चर्च छ, त्यसको मुनिपट्टिको बाटो हो यो। अब पुरानो समयमा पनि हेर्नुहोस् त त्यो बाटोहरू अनि यो गेटहरू हेर्नुहोस्, अलिकति एङ्गल चाहिँ मिल्दैन, मैले अघि भनिहालेँ हजुरहरूलाई, तर यो बनावटहरू जस्ताका त्यस्तै छन्। तर भित्रपट्टिको जो सुन्दरता अनि यो नेचुरल हरियालीहरू हेर्नु, यो चाहिँ हामीले गुमायौँ क्या अहिले। अब अहिले समयअनुसार हरेक चिजहरू बदलिनु एउटा स्वाभाविक कुरा हो है, बदलिन्छ। अब यहाँ अहिले यो पनि एकदम सुन्दर बनिएको छ, तर यहाँ पहिला पहिला प्रोग्रामहरू हुने हामी हरेक महिना सुन्थ्यौँ, तर अब अहिले कसैको पनि मैले मुखबाट सुन्दिनँ यहाँनिर यस्तो प्रोग्राम हुँदैछ अरे भनेर, किनभने अहिले त सोसल मिडिया छ होइन। अब कुनै पनि प्रोग्राम भयो भने हामी देखिहाल्छौँ फेसबुकतिर या युट्युबतिर, तर अहिले भएको छैन होला सायद। हजुरहरूलाई केही अपडेटहरू थाहा छ भने भन्नुहोला। अनि मैले फेरि यो नयाँ ठाउँ हेर्नुहोस्, यो गेट देखाउने कोसिस गरेको छु।
यो भित्रपट्टि जाने बाटो हेर्नुहोस् अनि यो गेट हेरेर यो पुरानो फोटोमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यो गेट जुन मैले तपाईँहरूलाई देखाएँ है, यो भित्र जाने बाटो अनि गेट। अब यस्तो प्यारो ठाउँलाई चाहिँ कहिलेदेखि चाहिँ चेन्ज गर्यो होला यो है। अब दुःख लाग्छ मलाई त, तर साँच्ची भनेको यति सुन्दर ठाउँलाई अब अहिले अर्कै बनायो। हुनु त अब उन्नति गरेको राम्रै हो, मेरो चाहिँ अब मनको कुरा है, मलाई कसैसँग केही भन्नु छैन, मेरो आफ्नो मनको कुरा मात्रै तपाईँहरूसँग सेयर गरेको। यो ठाउँलाई ठिक छ, उन्नति गर्यो, राम्रो बनायो, बिल्डिङहरू बनायो, ठिक छ, तर यो ठाउँलाई चाहिँ पार्कै रहनु दिएको भए कस्तो हुन्थ्यो होला, हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। या अब अहिलेको पनि ठिकै छ कि तपाईँहरूलाई कस्तो लाग्छ है। यो भिक्टोरिया पार्कको इतिहासहरू पनि अब खँगाल्दै गयो भने धेरै लामो छ, यसको इतिहास जोडिन्छ। तल हाम्रो भिक्टोरिया फल्स जो चाहिँ सित्राबुङ जाने बाटोमा छ, राजबाडी जाने बाटोमा। अनि एउटा टी गार्डन सुन्नुभएको होला तपाईँले, स्टेनतेल चियाबारी, त्योसँग पनि हाम्रो भिक्टोरिया जो रानी भिक्टोरिया थियो उहाँको इतिहास जोडिएको रहेछ। यसरी अब जोडिँदै जोडिँदै जान्छ खोज्दै गयो भने है। अनि यो फोटोहरू मैले आज देखाएको किनभने अब यो पुरानो ठाउँलाई अहिले यस्तो बनाएको छ है। अब यसो हेर्दा त राम्रो छ, अब राम्रै छ, किन त्यस्तो नराम्रो छ भन्दिनँ म, तर पार्कलाई पार्कै रहनु दिनुभएको भए कस्तो हुन्थ्यो होला भन्ने मेरो एउटा मनको भावना मात्रै हो। मैले अघि भनिहालेँ हजुरहरूलाई, कसैलाई यसमा केही भन्नु छैन मैले है, तपाईँहरूको पनि आफ्नो मत राख्नुहोला। अनि पुरानो फोटो कस्तो लाग्यो अनि नयाँ फोटो कस्तो लाग्यो त्यो पनि भन्नुहोला। अनि मैले धेरै सुन्दर सुन्दर फोटोहरू खोजेको छु, त्यो आउँदो दिनहरूमा फेरि देखाउँदै गर्छु है। यो हजुरहरूलाई राम्रो लाग्यो, मन पर्यो भने तपाईँ सबैजनाले सेयर गरिदिनु होला। यो हेर्नुहोस्, म नै छुन्छ कि यो फोटोले, हेर्नुहोस् त साथीहरू, कति मजाको ठाउँ थिएछ, हावा खाने ठाउँ है, खुल्ला ठाउँ थिएछ। अब अगाडिपट्टिको बाटो पनि हेर्नुहोस्, यो फुलहरू फुलिरहेको छ वरिपरि है। अब के भन्नु, अब अहिले छैन यस्तो चिजहरू, धेरै सुन्दर थिएछ पहिला। यो हेर्नुहोस् त, गेटदेखि भित्र मजाको भित्र हावाघर पनि बनाइदिएको थिएछ। यो सबै यहाँ काम गर्ने मालीदेखि लिएर यो वरिपरि इँटा जोड्नेदेखि लिएर सिमेन्ट प्लास्टरहरू हरेक चिज गर्नेदेखि लिएर कार्पेन्टरहरू सबै हाम्रै पुर्खाहरू थियो होला। यहाँ बस्ने चाहिँ ब्रिटिसहरू थियो होला। यस्तो छ इतिहासहरू साथीहरू। मैले आज हजुरहरूलाई अलिकति सम्झाउने, झस्काउने कोसिस गरेँ, कस्तो के लाग्छ है सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि हजुरहरू सबैजनालाई एउटा रिक्वेस्ट, जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले फलो गर्नुहोला। ल हुन्छ साथीहरू, धन्यवाद सबैमा।